आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ साँघु टेलिभिजनको साँघु समाचारमा। प्रधानमन्त्री कार्कीद्वारा ओली परिवारप्रति समवेदना प्रकट। प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमाले अध्यक्ष केपी ओली लगायत उहाँका परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। मिति 2082 चैत 1 गते आइतबार भक्तपुरको गुन्डु पुगेर ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री कार्कीका साथै उहाँका श्रीमान दुर्गा सुवेदीले पनि ओली निवास पुगेर श्रद्धाञ्जली व्यक्त गर्दै समवेदना प्रकट गर्नुभएको थियो। एमाले अध्यक्ष ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा मिति 2082 फागुन 29 गते शुक्रबार निधन भएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
रासोपाद्वारा समानुपातिक सांसदको सूची तय, 57 जनाको नाम आयोगमा पठाइने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फका सांसदको नाम टुङ्गो लगाएको छ। मिति 2082 चैत्र 1 गते आइतबार पार्टी कार्यालय वनस्थलीमा बसेको रासोपा सचिवालय बैठकले पार्टीले प्राप्त गरेका मतका आधारमा चयन गर्न सकिने 57 जना समानुपातिक सांसदको नाम टुङ्गो लगाएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उहाँले खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलिततर्फ 8 जना, मुस्लिमतर्फ 3 जना, मधेसी समुदायबाट 9 जना, थारूबाट 4 जनाको नाम टुङ्गो लगाइएको बताउनुभयो। पार्टीले चयन गरेका व्यक्तिहरूको नाम निर्वाचन आयोगमा बुझाइने र आयोगले रुजु गरेपछि मात्रै नामावली सार्वजनिक गरिने उहाँले बताउनुभयो। प्रवक्ता झाले संसदीय दलको नेताका बारेमा आन्तरिक छलफल गरिरहेको भन्दै औपचारिक रूपमा केन्द्रीय समितिको बैठकबाट आवश्यक निर्णय हुने धारणा राख्नुभयो।
समानुपातिक सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली निर्वाचन आयोगलाई उपलब्ध गराउने, बुझाउने र विविधमा हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रासोपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौँ पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौँ। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो दलको नेता बनाउनका लागि जुन राष्ट्रपतिको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थितिको प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
उहाँले संसदीय दलको नेता चयनका विषयमा रासोपाले यसअघि गरेका प्रतिबद्धता नबिर्सिएको भन्दै तलमाथि हुने आशंका नगर्न आग्रह समेत गर्नुभयो। बैठकले निर्वाचनमा आफ्नो जिम्मेवारी निर्वाह गर्ने उम्मेद्वारदेखि अभियन्तासम्म र सबै सरोकारवाला निकायलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको प्रवक्ता झाले बताउनुभयो। यस्तै प्रवक्ता मनिष झाले अब बन्ने सरकारमा रहने मन्त्रीहरूको बारेमा पार्टीले कुनै निर्णय नगरेको बताउनु भएको छ। प्रवक्ता झाले मन्त्री चयनका बारेमा पार्टीभित्र कुनै औपचारिक छलफल नभएको र कसैलाई जिम्मेवारी दिने कुनै पनि निर्णय नभएको बताउनु भएको हो। उहाँले सांसदहरूले प्रमाणपत्र लिएर शपथ गरे पश्चात मात्रै सरकार गठन र मन्त्री चयनका विषयमा छलफल हुने स्पष्ट पार्नुभयो। प्रवक्ता झाले रासोपा नेतृत्वको सरकारमा रहने मन्त्रीहरूको बारेमा चासो रहनु स्वाभाविक भए पनि अहिले नै मन्त्रालयगत दाबी राख्नु राजनीतिक रूपमा व्यावहारिक नहुने धारणा राख्नुभयो।
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, हैन? त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्तत् जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब शपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले, विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, निष्कर्ष निर्णयको अवस्थामा छैन। धन्यवाद। नै तपाईहरूको प्रश्नको जवाफको क्रममा भनिसकेँ कि त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, हैन, त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला। तर मेरो कुनै किसिमको मन्त्रालयगत दाबी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरूमा प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिदिन अनुरोध गर्दछु। धन्यवाद।
उहाँले जनताले दिएको मतलाई सम्बोधन हुने गरी रणनीतिक राजनीतिक प्रक्रियाहरू अघि बढाउने बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
राप्रपाको बैठकबाट 4 सांसदको नाम अनुमोदन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिक निर्वाचन प्रणालीतर्फका 4 जना सांसदको नाम टुङ्गो लगाएको छ। मिति 2082 चैत 1 गते आइतबार पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले प्राप्त गरेको मतका आधारमा निर्धारित 4 सीटका लागि समानुपातिक तर्फको नाम टुङ्गो लगाएको हो। राप्रपाले खस आर्य पुरुषतर्फ भरत गिरी, खस आर्य महिलातर्फ खुशबु ओली, जनजाति महिला क्लस्टरमा सरस्वती लामा र मुस्लिम पुरुष क्लस्टरमा ताहिर अलीको नाम निर्वाचन आयोगमा सिफारिस गरेको छ। बैठकले मधेस प्रदेश सभामा रिक्त रहेको प्रदेशसभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रमका रहेको दोस्रो नामलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको आज बसेको बैठकले तीनटा निर्णयहरू गरेको छ। एउटा, यो विषम परिस्थितिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्ने र एकमात्र प्रत्यक्षतर्फ ज्ञानबहादुर शाहीलाई विजय गराउने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिने निर्णय गरेको छ र उहाँलाई बधाई पनि दिएको छ। त्यसै गरेर मधेस प्रदेश सभामा रिक्त रहेको प्रदेश सभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई सिफारिस गर्ने, प्रदेश सभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्ने गरेको छ। त्यसै गरेर चारजना अहिले समानुपातिक तर्फको यो प्रतिनिधि सभामा सिफारिस गर्ने पनि निर्णय गरेको छ। त्यो नाम अहिले चाहिँ नि आयोगमा पठाएपछि मात्रै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।
बैठकले विषम परिस्थितिमा पार्टीका उम्मेद्वारहरूलाई मतदान गर्ने र ज्ञानेन्द्र शाहीलाई विजयी गराउने मतदाताप्रति धन्यवाद व्यक्त गर्दै शाहीलाई बधाई दिने निर्णय गरेको अध्यक्ष लिङ्गदेनले बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
इनिसा विक हत्याको निष्पक्ष अनुसन्धान गर्न दलित मुक्ति मोर्चाको माग। नेपाल दलित मुक्ति मोर्चाले बालिका इनिसा विक हत्याको निष्पक्ष अनुसन्धान गरी घटनाका दोषीलाई कानून बमोजिम कारबाही गर्न सरकार समक्ष माग गरेको छ। संगठनका अध्यक्ष दलजित श्रीपाली सहितको टोलीले मिति 2082 चैत 1 गते आइतबार मन्त्रालयमा गृहमन्त्री ओम प्रकाश अर्याल समक्ष ज्ञापन पत्र बुझाउँदै घटनामा संलग्नहरूलाई कानूनी दायरामा ल्याई पीडित परिवारलाई न्याय दिन माग गरेको हो। साथै मोर्चाले घटनामा संलग्नलाई कारबाही गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै पीडित परिवारमा पर्न गएको भौतिक तथा मनोवैज्ञानिक क्षतिको मूल्याङ्कन गरी न्याय र उचित क्षतिपूर्तिको लागि माग गरेको छ। ज्ञापनपत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याइने बताउनुभयो। उहाँले मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारिताका साथ लागि परेको बताउनुभयो। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 स्थायी घर भई हाल वीरेन्द्रनगर 1 मा बसोबास गर्दै स्थानीय उषा बालबाटिका स्कुलमा कक्षा 11 मा अध्ययनरत 16 वर्षीय बालिका इनिसा विकको हत्या भएको थियो। समग्र घटनाको प्रकृति हेर्दा बालिकाको बलात्कारपछि क्रूरतापूर्वक हत्या भएको देखिएको मोर्चाले ज्ञापन पत्रमा उल्लेख गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
फागुन महिनामा मात्रै पाथीभरामा 31 लाख भन्दा बढी भेटी संकलन।
पाथिभरा मुकुमुलुङमा फागुन महिनामा मात्रै रु 31 लाख भन्दा बढी भेटी संकलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको विवरण अनुसार मिति 2082 फागुनको महिनामा भक्तजनहरूले पाथिभरामा रु 31,10,000 भेटी चढाएका छन्। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार तीर्थयात्रीहरूले मन्दिरमा चढाएको भेटी रकम समितिका कर्मचारीले नेपाल प्रहरीको रोहबरमा संकलन गर्ने गरिएको छ। संकलित भेटीलाई सुरक्षित रूपमा पोकामा लाहाछाप लगाई मन्दिर परिसरबाट फेदीसम्म ल्याइन्छ। फेदीमा करिब एक सातासम्म संकलन भएको भेटीलाई सदरमुकाम फुङलिङ स्थित समितिको कार्यालयमा ल्याइन्छ। कार्यालयमा दैनिक रूपमा प्रहरी तथा सीसीटीभीको निगरानीमा भेटी गणना गरी ब्याङ्कमा जम्मा गर्ने व्यवस्था गरिएको समितिले जनाएको छ। सार्वजनिक गरिएको तथ्याङ्क अनुसार फागुन महिनामा 18,652 जना भक्तजन दर्शनका लागि पाथिभरा मन्दिर पुगेको बताइएको छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा रहेको पाथिभरामा वर्षभरि देश तथा विदेशबाट हजारौं भक्तजन दर्शनका लागि आउने गरेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नारायणगढ मुगलिङ सडकको तुइन खोलामा फ्लड लाइट जडान। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोलाको पहिरोमा फ्लड लाइट जडान गरिएको छ। सडकमा ढुङ्गा खस्न सक्ने सम्भावना भएकाले रातका समयमा पनि उक्त स्थान स्पष्ट देख्न सक्ने गरी दुईवटा फ्लड लाइट जडान गरिएको हो। सडक डिभिजन भरतपुरका सब इन्जिनियर हरिकुमार श्रेष्ठका अनुसार मिति 2082 फागुन 30 गते शनिबार उक्त स्थानमा विद्युत प्राधिकरणसँगको समन्वयमा दुईवटा फ्लड लाइट जडान गरिएको छ। तुइन खोला क्षेत्रमा पहिरो र ढुङ्गा खस्न सक्ने जोखिमलाई मध्यनजर गर्दै रातको समयमा पनि स्पष्ट देखिने गरी फ्लड लाइट जडान गरिएको श्रेष्ठले बताउनुभयो। लाइट जडान गरेपछि पहिरो झरेको र ढुङ्गा खसेको सहजै देख्न सकिनेछ। यो सडक खण्डमा ओभरटेक नगरी संयमित भई यात्रा गर्न चालक एवं यात्रीलाई आग्रह समेत गरिएको श्रेष्ठले बताउनुभयो। तुइन खोलामा गत वर्ष वर्षायाममा निरन्तर पहिरो जाँदा पटक पटक सडक अवरुद्ध भएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब खेलकुद समाचार। एन्फा राष्ट्रिय लीगमा काक्रे बिहारमाथि जाउला खेलको शानदार जित। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा जाउलाखेल युथ क्लबले काक्रे बिहार क्लबलाई पराजित गरेको छ। मिति 2082 चैत 1 गते आइतबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जाउलाखेलले काक्रे बिहारलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा पहिलो गोल भने काक्रे बिहारका दिपेन्द्र छुनाराले खेलको छैठौं मिनेटमा गरेका थिए, तर खेलको 16औं मिनेटमा जाउलाखेलका बुबाकार सिसोखोले गोल गर्दै बराबरीमा ल्याएका थिए। त्यस्तै खेलको 50औं मिनेटमा निकोलस हामिल्टन र 64औं मिनेटमा विकास दर्लामीले गोल गरेका थिए भने दोस्रो हाफको इन्जुरी समयमा निकोलस हामिल्टनले अर्को गोल गरेका थिए। जितसँगै 10 खेलबाट जाउलाखेलको 13 अङ्क भएको छ भने समान खेल खेलेको काँक्रे बिहारको 1 अङ्क रहेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। इरानलाई लक्षित गर्दै सैन्य कारवाहीको विरुद्ध रोममा प्रदर्शन। इरानलाई लक्षित गर्दै अमेरिका र इजरायलले गरेको सैन्य कारवाहीको विरुद्ध मिति 2082 फागुन 30 गते शनिबार इटालीको राजधानी रोममा ट्रेड युनियन र सामाजिक समूहहरूले विरोध गरेका छन्। प्रदर्शनकारीहरूले मध्यपूर्वमा बढ्दो तनावले यस क्षेत्रलाई अझ अस्थिर बनाउने र विश्वव्यापी तनाव बढाउने जोखिम रहेको बताएका छन्। 2082 फागुन 30 गते शनिबारको र्याली इरानमाथिको हमलाको विरोधमा इटालीको राजधानीमा हालै भएका सबैभन्दा ठूला प्रदर्शनहरूमध्ये एक थियो। प्रदर्शनकारीहरूले युरोपेली देशहरूले नयाँ सैन्य टकरावमा फस्नबाट जोगिनुपर्ने र क्षेत्रीय तनाव कम गर्न कूटनीतिक र संवादलाई जोड दिनुपर्ने बताए।
प्यालेस्टाइनमा नरसंहार अझै पनि जारी छ। भेनेजुएलामाथि आक्रमण भएको छ र अब इरानमाथि बमबारी भइरहेको छ। हामी विश्वलाई युद्धमा तान्ने कुराको विरोध गर्छौं। हामी प्रत्येक देशका मानिसहरूलाई शान्तिसँग बाँच्ने अधिकारको माग गर्छौं र शान्तिपूर्ण कूटनीतिक समाधानको लागि आह्वान गर्छौं, इटालीको राजनीतिक दल पावर टु the पिपुलका प्रवक्ता गिउलियानो ग्रानाटोले भन्नुभयो। हामी यी युद्धहरूको मूल्य चुकाइरहेका छौं। कामदार, सेवानिवृत्त र निश्चित आय भएका व्यक्तिहरूले नै यसको मूल्य वहन गरिरहेका छन्। हामी आशा गर्छौं कि सरकारले यी आर्थिक प्रभावहरूलाई सम्बोधन गर्न उपायहरू लिनेछ, इटालियन श्रमिक संघ युनियन सिन्डाकेल डी बेसका राष्ट्रिय कार्यकारिणी सदस्य गुइडो लुट्रारियोले भन्नुभयो। इजरायली र अमेरिकी हमलाहरूमा 1300 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
छोरीसँगै किम जोङ उनद्वारा रकेट प्रहार अभ्यास अवलोकन। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नी किशोरी छोरीसँगै बहु रकेट प्रक्षेपण प्रणालीको प्रत्यक्ष प्रहार अभ्यास अवलोकन गरेका छन्। राज्य सञ्चार माध्यमले आइतबार सार्वजनिक गरेको विवरण अनुसार उक्त अभ्यास मिति 2082 फागुन 30 गते शनिबार देशको पूर्वी समुद्री किनार क्षेत्रमा गरिएको हो। यसलाई दक्षिण कोरिया र अमेरिका बीच जारी संयुक्त सैनिक अभ्यासप्रतिको उत्तर कोरियाको प्रतिक्रियाका रूपमा हेरिएको छ। समाचार संस्थानका अनुसार अभ्यासमा 600 मिलिमिटर क्षमताका अत्यन्त सटिक 12वटा बहु रकेट प्रक्षेपक प्रयोग गरिएको थियो। किमले यो अभ्यासले 420 किलोमिटर भित्र रहेका सम्भावित शत्रुलाई रणनीतिक हतियारको शक्ति सम्झाउने बताएका छन्। दक्षिण कोरियाली सेनाले पनि उत्तर कोरियाले राजधानी आसपासबाट पूर्वी समुद्रतर्फ क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। सार्वजनिक तस्बिरहरूमा किम आफ्नी छोरीसँगै प्रक्षेपण ट्रक नजिकै देखिएका छन्। ती किशोरीलाई किम जु ए मानिन्छ, जसलाई सम्भावित उत्तराधिकारीका रूपमा पनि हेरिँदै आएको छ। सन् 2022 यता उनी किमसँगै विभिन्न सैनिक र राजनैतिक कार्यक्रममा सार्वजनिक रूपमा देखिन थालेकी छन्। यसैबीच अमेरिका र दक्षिण कोरिया बीचको संयुक्त सैन्य अभ्यास मार्च 19 सम्म जारी रहने बताइएको छ। हवस् त, अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।